दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा। म अनिल निराला। आज हामी मधेस प्रदेशमा खास गरी हाम्रो पत्रकारितालाई र मिडिया सेक्टरमा काम कार्यरत साथीहरूसँग बारम्बार स्थानीय सरकार, प्रशासन र मेयरहरूबाट बारम्बार धम्की आइरहेछ, तर स्थानीय प्रशासन मौन किन छ? यो जनताको शासन हो कि समृद्धि हो कि लोकतन्त्र हो कि नेताको शासन सत्ता चलाइरहेको यो भरुवा नेताहरूले? तर हामीले सत्य तथ्य र जनताको आवाजलाई बुलन्द गर्नको लागि, उठाएको आवाज दबाउनको लागि प्रशासन, राजनीतिकर्मी, सरकारी निकायका पदाधिकारीहरूले गुन्डा नाइके राखेर पत्रकारलाई सदिखन र हरदम दबाउन प्रयास गरिरहेछ। आज त्यही कारण ज्येष्ठ महिनाको अन्तिम सप्ताहमा रौतहट म्युजिकल एफएममा कार्यरत पत्रकार रविन्द्र प्रजापतिलाई त्यही कटहरिया नगरपालिकाका मेयर जयप्रकाश जयसवालले फोन संवाद मार्फत धम्की दिएको कुराहरू बाहिर आइरहेछ। तर आज शनिबार राति 9 बजे रविन्द्र प्रजापतिले आफै आफ्नै घरमा झुन्डिएको अवस्थामा, यो फोटो हेर्नुहोस् त दर्शकवृन्द, आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेको छ, जुन रौतहट प्रहरीले जानकारी दिनुभएका छ। तर म यो भन्न चाहन्छु, प्रशासन कहाँ छ र? जनताको आवाजलाई बुलन्द गर्नको लागि यदि पत्रकार उठिरहेछ, तपाईँ नउठ्नुहोस् न, तपाईँ भ्रष्टाचारमै लिप्त रहनुहोस्, तर पत्रकारले दबाउन प्रयास नगर्नुहोस्। प्रशासन होस् या स्थानीय राजनीतिक कर्मी होस् या कुनै पनि पालिकाका मेयर होस्, हामी जति दबाए पनि एउटा पत्रकारलाई तपाईँ मार्नुहुन्छ नि, दुईटालाई मार्नुहुन्छ नि, तर यदि सिङ्गो पत्रकार सत्यमा उत्रियो भने तपाईँलाई छोड्नेवाला छैन। यदि यही अडियो भिडियोले सार्वजनिक संवाद यदि तपाईँहरूले गर्नुभएछ, यो अडियो तपाईँ सुनिदिनुहोस् दर्शकवृन्द, यो अडियो सुनिदिनुहोस्। त्यही कटहरिया नगरपालिकाका मेयर जयप्रकाश जयसवाल र म्युजिकल एफएममा कार्यरत रविन्द्र प्रजापतिले गरेको अडियो संवादमा हेर्नुहोस्, कतिको निर्लज्ज जस्तो गालीगलौज एउटा पदस्थ व्यक्ति, जनप्रतिनिधिबाट निर्वाचित भएको व्यक्तिले गालीगलौज दिन्छ एउटा सम्मानित पत्रकारलाई।
हेलो, मैले का मेरो कारणले खानेपानी रोकेको हो रविन्द्र भाइ?
हजुर।
मेरो कारणले खानेपानी रोकेको हो?
अब अध्यक्षज्यूले त तपाईँकै नाम लगाइरहेछ।
चप्पलवा निकाल के लागम साले दोब्रे न कोनो बाप ना आई बचा, बुझले कि ना बुझले? बेटी चोत साला हमर कहाँ से रुकल रे? ओरी मीटिंग में आ रही है तू, मीटिंग बैठे रहले परसों चौथा रोज बता।
मीटिंग में न गए रही तो बात अलग न, अध्यक्ष साहब अपने।
तो बात पहले जान के लिख साला पत्रकार बारे त जता अभी लिखबे।
हामीले के भन्न सकिन्छ र? बरु तपाईँ यदि सत्य तथ्य सहित भइदिएको भए, भ्रष्टाचारमा लिप्त नभइदिएको भए आज जनताले तपाईँलाई पूजा गर्थ्यो, पत्रकार स्वतन्त्र हुन्थ्यो। स्वतन्त्र रूपले लेख्न छोडिदिनुहोस् न, तपाईँलाई डर किन लाग्छ? नडराउनुहोस्, हामी पनि तपाईँको सहयोग गर्छौँ नि। तर भ्रष्टाचारमा जहिलेसम्म पनि तपाईँ लिप्त हुनुहुन्छ भने हामीले त तपाईँलाई छोड्नेवाला छैन। यदि आज यो मधेस प्रदेशमा केही महिना यताउता गरेर मोटामोटी 4 जना 3 जना पत्रकारलाई मृत्यु भएछ भनेर एउटा विनय यादव, एउटा रविन्द्र प्रजापति, एउटा शोभेन्द्र यादव भनेर शोभेन्द्र यादव भनेर छ। के छ र यो के भइरहेछ? बरु तपाईँ हामीलाई संरक्षण गर्न सक्दैन भने स्वतन्त्र रूपमा कलमलाई त छोडिदिनुहोस्, स्वतन्त्र रूपलाई माइक र क्यामेरालाई त छोडिदिनुहोस्, तपाईँ किन डराउनुहुन्छ? म प्रशासनलाई भन्न चाहन्छु, रविन्द्र प्रजापतिले यदि न्याय पाएन भने हामी देशभरि आन्दोलन गर्न सक्छौँ। बारम्बार हामीले दमन र यस्तो प्रकारको धाक धम्की सहन सक्दैनौँ। भोलि यदि तपाईँहरूलाई सिकाउन सकेन भने यस्ता नेता, यस्ता प्रशासनले बारम्बार हामीहरूमाथि वार गरिन्छ, दिन दहाडै त हत्या हुन्छ। यो त झुन्डिएको अवस्थामा प्रारम्भिक प्रहरीको प्रारम्भिक अनुमान छ कि कहीँ उहाँको धम्कीले एउटा मानसिक तनाव थियो, मानसिक प्रेसर थियो र ज्येष्ठको अन्तिम सप्ताहमा धम्की नै आयो। यो साउनको पहिलो सप्ताहमा उहाँले आत्महत्या गरेको हो कि झुन्ड्याएर लट्काएको हो कि अहिले जिल्ला प्रहरी कार्यालय रौतहटले अहिले अनुगमन, अनुमान, अनुसन्धान गरि नै रहेछ। दर्शकवृन्द, यदि सही कुरामा यदि कसैले रविन्द्र प्रजापतिलाई हत्या गरेर झुन्डिएको अवस्थामा राखेछ भने म सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीलाई अनुरोध गर्न चाहन्छु, कृपया अब दमन नसहनुहोस्। कृपया अब यदि यस्तै प्रकारले दमन सहँदै जानुहोला भन्ने भोलि गएर हाम्रो पालो आउँछ, तपाईँको पालो आउँछ। यदि राजनीतिक कर्मीलाई, यदि यो सत्तावादीधारीलाई यदि हामीले केही सिकाएन भने भोलि गएर हामीमाथि पनि वार हुन्छ। त्यही भएर सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रलाई अनुरोध गर्न चाहन्छौँ, आज रविन्द्र प्रजापति गयो, विनय यादव गयो, रविन्द्र सोभिता गयो भनेर अरू तपाईँ पनि जान सक्नुहुन्छ, किनभने यो राष्ट्रमा कानुनै छैन। यो राष्ट्रमा राजनीतिक सत्ताले गरेको हाबीले कारणले पत्रकार स्वतन्त्र रूपमा न बोल्न पाउँछ न लेख्न पाउँछ। यो कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।